ल राम राम।
सोचेको आँटेको राम्रो होस्, सधैँ सुबिस्ता हुनु। बोकेको। ल, मामा भान्जी हरेक पाइलामा सफल हुनु, आँटेको कुराहरू पुरा होस्, होइन?
बाढुले लागेको दही, चिसो दही खाएर बिहानै फेरि।
ल, साइड गर्दै।
ल, शुभ रहोस्, शुभ यात्रा।
शुभ रहोस् यात्रा।
ल, मामाले भान्जीलाई खाता लगाइदिनु। इन्टरनेसनल एयरपोर्ट चाहिँ यही हो।
Hello, hi, welcome to my channel. आज चाहिँ म यहाँ माउलोमा आएको छु है, सिनामङ्गलमा। आज दिदी चाहिँ, ठुलो बाबुको छोरी दिदी चाहिँ अमेरिका जान लागेको, अनि त्यही भएर अहिले एयरपोर्टमा पुऱ्याउन लागेको। दिदीको यात्रा चाहिँ शुभ रहोस् आज। अनि यहाँ दिदी, म, छोराहरू सबैजना जान लाग्यो अब चाहिँ पुऱ्याउनलाई। अनि दिदी रेडी हुँदै हुनुहुन्छ, भिडियो हेर्दै गर्नुहोला।
ल, अर्को पटक नि खानिदेऊ ल ठुलीलाई।
साहबले फोन गर्नुभएको रहेछ कपडाको।
ल राम राम।
सोचेको आँटेको राम्रो होस्, सधैँ सुबिस्ता हुनु।
ल दिदीलाई।
हरेक पाइलामा सफल हुनु, निरोगी हुनु। एकछिन पख न।
लगाइदेऊ, खानिदेऊ।
आमा नमस्कार, ढोक छ? ल, सुन्नु न।
राम्रो होस्, सीताको
त्यो कुमारी घरतीको भनेपछि म त छक्क, हिजो रङ्गशालामा गएर पनि पत्याएको थिएन।
शुभ यात्रा
यहाँ आउँदा त कोठो त भत्याङ भुत्याङ केही छैन।
कृष्ण दाइ।
कल्पनाको फोन।
हनी कतिवटा खाता बोकेको। ल, मामा भान्जी।
के पनि खुवाउनुपर्छ भान्जीलाई।
खुवाउनु, खुवाउनु ल। शुभ साइत।
सम्झिराख्नु।
त्यतापट्टि अझ राम्रो दिदी, अलि यतापट्टि।
ल।
उता भन्नु न, उता छोरालाई भन्नु, छोरालाई।
खै त?
छोरालाई भन्नु न।
यतापट्टिबाट उज्यालो आउँदो रहेछ हौ। पोजिसन चेन्ज गरी गरी है साथीहरू, दिदी बहिनी। हरेक पाइलामा सफल हुनु, आँटेको कुराहरू पुरा होस्, होइन?
अमेरिकाबाट।
ल ल ल ल ल, सबैको आएको छ मामा बहिनी, हामी सबै फ्यामिली छौँ।
ज्वाइँ साहब, त्यो के अरे,
यो शान्तिको प्रतीक हो सेतो फुल भनेको।
त्यो चाहिँ सुनको फुल है गाइज, डायमन्ड हो। ज्वाइँ साहबले।
अमेरिका होइन त? अमेरिका बस्ने सुख शान्ति होस्, यस फुल जस्तै सेतो उच्च होस् मेरो भान्जी।
वाउ, मामाका आशीर्वाद, वा। मामा भनेको मामा हो नि।
उजान दिदी।
सन्तोष देउजाको त छोरा छोरी सबै
फोटो खिच्नु न सीता, फोटो खिच्नु तपाईँ।
ल।
ल ल ल।
बाढुले लागेको दही, चिसो दही खाएर बिहानै फेरि।
ल, साइड गर्दै।
ल, शुभ रहोस्, शुभ यात्रा।
शुभ रहोस् यात्रा।
ए, तेरिका, अस्ति पनि ज्वाइँ साहबलाई त्यहाँ सोध्नु न, म जाने भन्दा भन्दै लास्ट दिन त उस्तो।
ल है, सबैको फोटो खिच्ने कार्यक्रम भइरहेछ। कृष्ण दाजु नि हुन्छ, सर पनि, हाम्रो दिदी। ल। चप्पल कता राखेको त? ल।
अनि भित्रै जाँदा त तपाईँ जान्छ नि त। अब देश विकास भनेपछि त्यहीँ हुनुहुन्छ, त्यहाँ उहाँले उ गरिरहनुहुन्छ, तपाईँ जानुहुन्छ। म जान्छ त।
सामान लोड गर्दै ट्याक्सीमा लगायो।
ल्याएको छ।
यहाँ गाडी पुगिसक्यो दाइ, त्यही भएर।
मेरो त कहाँ गयो, कहाँ गयो खाता पनि।
यहाँ गाडी उयो भइसकिसक्यो, यिनै भेटाएमा आउनु ल।
के भन्ने रे, भन्नु। दिदी बोल्दै हुन्छ।
चाहिँ ल दिदीलाई पुऱ्याउनु ट्याक्सीमा चढेर जाँदै गरेको एयरपोर्ट। उनीहरू आउँदैछ पछाडि?
अगाडि गयो।
गइसक्यो अगाडि?
यही अगाडि।
ए, म चाहिँ यादै नगरे पछाडि नै होला भनिरहेको छु।
ए, अगाडि गाडी हो।
ल, एयरपोर्टभित्र छिरेको हामी। दिदीहरू चाहिँ अगाडिको गाडीमा, कृष्ण सरको गाडीमा।
कृष्ण कँडेल।
कृष्ण कँडेल।
कृष्ण दाइले लिएर आउनुभएको छ।
इन्टरनेसनल होइन त?
हजुर।
इन्टरनेसनलमा।
डोमेस्टिकमा गएर हुन्छ।
इन्टरनेसनल होइन?
हजुर।
आउने हो।
उँभोको यता हौ साथी, यता। कहाँ गएको? यहाँ डोमेस्टिकतिर कता हिँड?
यताबाट।
माथिबाट घुम्ने रहेछ।
यसलाई भन्दा चाहिँ अन्तर्राष्ट्रिय होइन?
अन्तर्राष्ट्रिय विमानस्थल।
टर्मिनल पनि भन्दो रहेछ।
आइपुग्यो है ल एयरपोर्ट हामी। ल है, दिदीलाई पुऱ्याउन आएको। अब कति वर्ष पछाडि मात्र भेट हुन्छ हाम्रो, त्यही भएर एयरपोर्टमा आएको कति। ल, कृष्ण सरले पनि लगाइदिँदै हुनुहुन्छ है। दादा, शुभ यात्रा, शुभ रहोस्, धेरै धेरै पैसा कमाउनु भन्नु दिदीलाई। सुनिल सर, के छ खबर? ठिक छ एकदम। ए मामा नमस्कार। मामा नि आइपुग्नु भएछ ल। हुन्छ ल। ल, मामाले भान्जीलाई खाता लगाइदिनु। नगर्दा उयो गर्दा हुन्छ ल। आज विदेशको यात्रा हुने जतिलाई सबैजनालाई शुभ यात्रा है। शुभ रहोस्, सबैको राम्रो होस्, सबैको के अरे शुभ दिन, शुभ फल, शुभ कार्य, शुभ राम्रो होस् ल। तात्दैछ सबजना विदेश जाने सबजना। बिहानै भएर त्यति साह्रो भिड छैन छ, बेलुकाको भए चाहिँ पुरै भिड भइसक्थ्यो त। आजको चाहिँ कृष्ण दाजुको फेरि सबैसँग सेल्फी भइरहेछ, फोटो भइरहेछ, फोटो खिचखिच। आहा, हाम्रो दिदी फेरि ल।
होइन, हुँदैन अहिले त, छिटो छ।
ल, उतातिर नि फोटो खिचखाच हुँदैछ है, झन्डा लाएर। तिमी हेर, तिमी सबको। आइजनले फोटो खिचिदिनु लाग्यो अरे। मान्छेहरूलाई निकाल्नु पर्यो। ल है साथी। दिदीको सामान चाहिँ यति धेरै भएको छ है, टन्नै। सुनिले नि जानु लागेको दिदीसँगै। सुनिललाई नि पठाइदिनुपर्छ अमेरिकातिरै भनेर।
जानुपर्छ।
कस्तो बाँकी छ है यो। यताबाट तान्नु पर्यो, उताबाट सुट्टा छिराउँछ।
दिदीलाई भित्र इन्ट्री गराएर फर्केको, अब चाहिँ बाई बाई गरेको। ल ल, तिमी गीत गाउँदा, गीत गाउँदा। आउँछ। अब चाहिँ फर्केको। ल, आज चाहिँ फन फनी एयरपोर्ट, त्रिभुवन इन्टरनेसनल एयरपोर्टतिर घुम्नु पर्यो म त। हँ? बोल्दै बोल्दै हिँड्नु नि, म के के बनाउँछु आज। The burger house भनेर। ल है, को को विदेश जानु हुँदैछ है? विदेश जाने जति यही एयरपोर्टबाट है छिर्ने चाहिँ, इन्टरनेसनल एयरपोर्ट चाहिँ यही हो। घाम लागेर मौसम त राम्रो भएको छ आज, तर गर्मी।
हामी त एयरपोर्टबाट तल गएको
हो। यो चाहिँ तल निस्किनेमा हो, यो निस्किने ठाउँ होइन बाहिरबाट आउँदाखेरि। अनि यतापट्टिको चाहिँ यो चाहिँ जाने है, यो चाहिँ जाने ठाउँ हो माथिल्लो लाइनमा चाहिँ। हँ? अब हामी चाहिँ यहाँबाट बाहिर निस्केको है।
अनि गाडीहरू निक्लिहाल्छ नि।
हो नि। अब चाहिँ घर गएको। अघि चाहिँ आउँदा सामान थियो, त्यही भएर ट्याक्सीमा आयौँ। अब चाहिँ हिँड्दै जाने सिनामङ्गल, त्यहीँ नजिकै हो नि त।
आनन्द पुग्यो भने उसमा जान्छ, आइसमा जान्छ।
तल गएर। आमा छोरा हिँड्नु नि, म भिडियो बनाइदिइहाल्छु नि। अब यहाँ विदेशबाट आउने त्यति नै छ, पर लाइन बसिरहेछ। ओ पर लाइन सब वेटिङमा, बाहिरबाट आउनेलाई पर्खिरहे, कुरिरहे। भित्रभित्र हिँड्नु नि मजा भन्छ रहेछ, रमाइलो हुने रहेछ। ल लकर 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 हिँड्नु त। हँ? नाच्ने हो कि क्या? ल सिनामङ्गलको यो रोडको यो भित्र रुखको फेद फेद हिँडेको है भित्रको बाटोमा। अरू कति अरू बेला गाडीमा हिँड्दा हिँडेको देख्थेँ, अनि आज म पनि हिँडेको यो बाटो लखर लखर दिदीलाई पुऱ्याएर यहीँ हिँड्दै जानु पऱ्यो भनेर। अब माउलो। यो ठुलो बनेको भवन चाहिँ नेपाल नागरिक उड्डयन प्राधिकरणको भवन है। यो चाहिँ